बैशाख १ गते भित्र यि ५ राशि हुँदैछन् शक्तिशाली, २ राशीलाई कस्ट, यि काम गर्दै नगर्नु। यस वर्षको अन्तिम सप्ताह तपाईको कसरी बित्नेवाला छ त? वर्षको विदाई हुँदै गर्दा कुन राशिमा कस्तो प्रभाव पर्नेवाला देखिन्छ त? विक्रम सम्वत 2080 साल चैत्र 25 गते आइतबारदेखि विक्रम सम्वत 2081 साल बैशाख 1 गते शनिबारसम्मको यो सप्ताह कुन राशिका जातकका लागि कस्तो प्रकारको आरोह अवरोह, उतार चढाव, सुख दुःख, खुसी हाँसो, अवसर, चुनौती, परिश्रम, विलास के कस्तो अवस्थासहित यो वर्ष सकिनेवाला छ त? आउनुस्, साप्ताहिक राशिफलमा तपाईलाई हार्दिक स्वागत छ। म एडी भण्डारीको राधे राधे स्वीकार्नुहोस्। सप्ताहको अन्तिम दिनले 2081 साललाई छोएको छ भने अंग्रेजी क्यालेन्डर अनुसार यो राशिफल अप्रिल 7 देखि 13 अप्रिल सन् 2024 को रहनेछ। आउनुस्, सबैभन्दा पहिले कुरा गरौँ ग्रहको स्थिति, त्यसपछि उक्त स्थितिले कुन राशिलाई कस्तो फल प्राप्त हुन्छ कुरा गरौँला। मेष राशिमा दुईवटा ग्रह विराजित छन्, बुध र बृहस्पति गरेर दुईवटा ग्रह मेष राशिमा विराजित छन्। कन्या राशिमा केतु गएर बसेका छन् भने कुम्भ राशिमा शनि र मंगल गरेर दुई ग्रह विराजमान छन्। मीन राशिमा चार चारवटा ग्रह बसेका छन् यति बेला, सूर्य, चन्द्रमा, शुक्र र राहु। यस प्रकारले गोचरमा ग्रहको स्थिति यो देखिन्छ यो सप्ताहको सुरुवातमा। अब आउनुस्, तपाईको राशिमा यसको प्रभाव कस्तो रहन्छ त, यो साता तपाईको कसरी बित्नेवाला छ त, सविस्तार म बताउने अनुमति चाहन्छु कि मेष राशिबाट शुभारम्भ गरेर मीन राशिमा लगेर भिडियो सक्नेछु। यो सप्ताह यस कारणले पनि विशेष छ कि मेरो प्यारे महोदय, यो चैत्र 27 गतेबाट चैत्र नवरात्रि सुरु हुँदैछ र यो नवरात्र 2081 साल वैशाख 5 गते यानि कि 17 अप्रिलसम्म रहनेछ। त्यसैले यो सप्ताह माता दुर्गाको आराधना गर्ने अथवा यो उपासना गर्ने, दुर्गाको पूजा प्रार्थना गर्ने अवसर पनि हो सज्जन वृन्द। त्यसैले यो चैत्र नवरात्रको शुभकामना दिँदै राशिफलको सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिले मेष राशि। यो सप्ताह मेष राशिका लागि मान सम्मान प्राप्तिको योग देखिन्छ। लामो समयदेखि रोकिएका पेन्डिङ रहेका कुनै कामहरू थिए छन् भने कोसिस गरिहाल्नुहोस्। पुनः तपाईले प्रयास गर्नुभयो भने खेर जाने छैन, रोकिएका कामहरू पुरा पुरा बन्ने देखिन्छन्। यो साता तपाईले विचार पुर्याउनु पर्ने खास कुरा के भने बाणीको प्रयोगमा उच्च सतर्कता अपनाउनु पर्ने देखिन्छ है मेष राशिका जातकले। सकेसम्म कुनै पनि प्रकारको वाद विवादमा मुछिन नपरोस् भन्नेमा सतर्क रहनुहोस् है, यो नै तपाईलाई राम्रो होला। र यो सप्ताहमा मंगलबार र बिहिबार तपाईका लागि बढी अनुकूल देखिन्छ। कुनै महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ, कुनै पनि महत्त्वपूर्ण फैसला गर्नु छ भने तपाईले यी दुईवटा दिनमा गर्न सक्नुहुन्छ, मंगलबार र बिहिबार है। तपाईको कुनै यात्राको प्लान अथवा योजना बनाउनु भएको छ भने यो बैशाख 1 गते यानि कि 13 अप्रिल भित्रको समय यात्राका लागि पनि लाभदायक नै देखिन्छ। यात्रा पनि गर्न सक्नुहुन्छ, लाभदायक यात्राको योग बनेको छ, यात्रा अनुकूल रहला। रातो रङ यो साताका लागि शुभ देखिन्छ भने यो सातालाई तपाईले यो साताभर नवरात्र सहितको सप्ताहभर तपाईले माता दुर्गाको पूजा आरती गर्नु, सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ तपाई मेष राशिका जातकले। मेष राशिपछि अब पालो वृष राशिको। वृष राशिका लागि यो साता आर्थिक लाभदायी समय मान्न सकिन्छ। बैशाख 1 गते यानि कि अप्रिल 13 भित्रको समयमा तपाईले गर्ने काम काजमा तपाईको स्थिति उपस्थिति मजबुत भएर जाला। तर तपाईले कुनै पनि काममा हतार नगर्नुहोला। काम समयमा सक्ने हो तर हतार गर्ने होइन, तपाईले संयम रहेर काम गर्नुहोला। घर परिवारको राय सल्लाहमा काम गरेको तपाईलाई एकदम राम्रो हुन्छ यो समयमा है। र तपाईले आफ्नो इगोपन र स्वभावमा कठोरता देखाउँदै नदेखाउनुहोला। यसका कारण कोही पनि दुश्मन नबनोस्। तपाईको इगोका कारण, तपाईको कठोरता, विशेषतः बाणीको कठोरताका कारणले कोही पनि दुश्मन नहोस् भन्नेमा सचेत रहनुहोला। तपाईका लागि यो साताको बिहिबार र शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला गर्नु छ भने बिहिबार र शुक्रबार गर्न सक्नुहुनेछ। सेतो रङ यो साताका लागि सुखद अथवा शुभदायक देखिन्छ भने तपाईले यो नवरात्रको समय छ, नवरात्रभरि माता दुर्गाको पूजा प्रार्थना गर्नु पर्यो र माता दुर्गालाई मालपुवा चढाउनु सप्ताह सुखद रहनेछ वृष राशिको कल्याण हुनेछ। वृषपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि यो सप्ताह आफ्नो काम गर्ने शैलीमा अलिकति गति बढाउन जरुरी देखियो, अलिकति आलस्यता बढी देखिन्छ, त्यसैले आलस्यता घटाउनु पर्ने समय छ है। व्यापार व्यवसायमा राम्रै सफलताको योग देखिन्छ, मेहनत प्रयास जारी राख्नुहोला। मिथुन राशिका लागि सफलता प्राप्तिकै समय योग देखिन्छ। तपाईका लागि यो साता बुधबार बढी अनुकूल अथवा बढी लाभदायक मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ, महत्त्वपूर्ण फैसला गर्नु छ भने तपाईले बुधबारका दिन गर्नुलाई यो साता भने यो साता भनेको बैशाख 1 गते भित्र तपाईले कुनै त्यस्तो ठुलो लगानी भने नगर्नुहोला। यो साता गरेको आर्थिक लगानी भने त्यति अनुकूल रहने देखिँदैन, सोच विचार गरेर मात्र अगाडि बढ्नुहोला। अर्को कुरा, घर परिवारको स्वास्थ्यमा तपाईले ध्यान दिनुपर्ने देखिन्छ। परिवारमा कोही कसैलाई बिरामी हुने अथवा दुःख बिराम पर्ने स्थिति तपाईका लागि नआउला भन्न सकिन, त्यो कारणले विचार गर्नुहोला। भने तपाईका लागि यो सप्ताहमा शुभ रङ केसरी रङ हुन आउँछ भने यो सप्ताह तपाईले माता दुर्गालाई हरियो फलको भोग लगाउनुस्, हरियो फल भोग चढाउनुस्। तपाईका लागि कार्य सफलता रहनेछ, तपाईका लागि सप्ताह सुखद रहनेछ, सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। अब अर्को पालो, अर्को राशिको पालो। अब अर्को राशिमा कर्कट राशि। कर्कट राशिका लागि यो बैशाख 1 गते शनिबारभित्र धनलाभ हुन सक्ने सम्भावनाको योग देखिन्छ। तपाईको कार्यक्षेत्रमा जुन बाधाहरू अडचनहरू थिए ती बाधाहरू पन्छिएर जानेछन्। जागिरदारहरूका लागि आफूभन्दा सिनियर कर्मचारीसँग सम्बन्ध सुध्रिएर जानेछ। तर एउटा सल्लाह तपाईले आफ्नो मनमा नकारात्मक कुराहरू एकदम खेलाउने अथवा तपाईको मनमा एकदम धेरै नेगेटिभिटी बढेर जाने, नकारात्मक कुराहरू धेरै बढेर जान सक्ने, एकदम धेरै मनमा कुराहरू खेल्ने, त्यसमा पनि नकारात्मक कुराहरू आउने भएको कारणले गर्दा मनमा नकारात्मक कुराहरू आउन नदिनुहोला। सकारात्मक सोचसहित तपाई काम गर्नुहोला, नतिजा तपाईकै हातमा रहनेछ। तपाईका लागि यो साता सोमबार र बिहिबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईले सोमबार अथवा बिहिबार गर्नु बेटर हुनेछ। शुभ रङ तपाईका लागि यो साता सेतो रहन्छ भने तपाईले हरेक दिन यो साता माता दुर्गालाई नरिवल अर्पण गर्नुहोस्, दुर्गाको पूजा गर्ने र तपाईले नरिवल अर्पण गर्नुहोस्। तपाईका लागि सप्ताह कर्कट राशिका लागि सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। कर्कट राशिपछि पालो सिंह राशिको। सिंह राशिका लागि यो साता महत्त्वपूर्ण नै देखिन्छ। तपाईले आफ्नो कार्यक्षेत्रमा जुन कर्म गरिरहनु भएको छ त्यो कामबाट लाभकै स्थिति देखिन्छ, आत्तिनुपर्ने केही पनि छैन। जुन काम तपाईका पेन्डिङ छन् अथवा तपाईका कामहरू जुन आधा अधुरा थिए ती आधा अधुरा कामले पनि पूर्णता प्राप्त गर्ने समय रहेको कारणले तपाईका आफ्ना अधुरा कामहरू छन् भने ती कामलाई अगाडि सार्नुहोला। नाता कुटुम्बसँग मिठो भेटघाट, अविस्मरणीय भेटघाट आदिको योग पनि तपाईका लागि जुरेको सृजना हुने देखिन्छ। महत्त्वपूर्ण योजनाहरू तय गर्ने समय छ, प्लानहरू, भोलिको भविष्यका बारेमा चिन्ता र चिन्तन गर्ने समय पनि हो यो समय भनेको बैशाख 1 गते भित्र। र तपाईलाई यो बैशाख 1 गते भित्रको समयमा यात्राको योग पनि देखिन्छ है। लामो छोटो दूरीको यात्रा तपाईका लागि हुन सक्छ र तपाईका लागि यो साता मंगलबार र बिहिबार बढी अनुकूल देखिन्छ। तपाईका लागि शुभ रङ केसरी रङ हुन आउँछ भने यो साता तपाईले अब नवरात्रको समय भएको कारणले तपाईले हरेक दिन दुर्गा चालिसा पाठ गर्नुहोस्, तपाईको सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। र अब अर्को राशिको पालो। अब अर्को राशि कन्या राशि। कन्या राशिका लागि यो अप्रिल 13 यानि कि 2081 सालको पहिलो दिन बैशाख 1 गते शनिबार भित्रको समयमा अलि बढी मेहनत गर्नुपर्ने समय योग देखिन्छ। ऊर्जाशील समय छ, पूरा पूरा मेहनत गर्नुहोला। कुनै महत्त्वपूर्ण काम गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ भने बुधबार तपाईका लागि बढी अनुकूल अथवा बढी लाभदायक मान्न सकिन्छ। तपाईलाई सल्लाह भने धेरै नआत्तिनुहोला, नहडबडाउनुहोला, तपाईमा धेरै हडबड बढेर जान सक्छ। धैर्य राख्ने समय छ। स्वास्थ्यमा पनि लापरवाही नगर्नुहोला, स्वास्थ्यमा गडबडीको सङ्केत देखिएको छ, त्यसकारणले खानपान ठिक राख्न जरुरी छ भन्ने कुरामा विचार पुर्याउनुहोला। अथवा हरियो रङ यो साताका लागि तपाईका लागि शुभ देखिन्छ भने यो सप्ताहभरि माता दुर्गाको पूजा प्रार्थना गरेर सेतो मिठाईको भोग लगाउनुहोला। कन्या राशिका जातकलाई शुभ हुनेछ। यो नवरात्रको समयमा माता दुर्गाको पूजा प्रार्थना कुनै राशिका लागि पनि उत्तम फलदायी मानिन्छ। अब पालो तुला राशिको। तुला राशिका लागि यो सप्ताह तपाईको आफ्नो आत्मविश्वासमा वृद्धि भएर जाने देखिन्छ। पूर्ण विश्वासका साथ गरेको कामले तपाईलाई साताभर पूरा पूरा लाभ दिने देखिन्छ। तपाईले कुनै पनि शङ्का गर्न पर्दैन, कुनै पनि शङ्का राख्नै पर्दैन। ध्यान राख्नुपर्ने, ख्याल राख्नुपर्ने एउटै कुरो चाहिँ के छ भन्दाखेरि यो सप्ताह कोही कसैलाई पनि तपाईले पैसा सापटी नदिनु होला।
तपाईको पैसा फस्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले यो कुरामा क्लियर हुनुहोला। तुला राशिका जातकले अर्काको भरमा आफ्नो काम चाहिँ जिम्मा लगाएर छोड्दै नछोड्नुहोला, अर्काको भरमा काम जिम्मा लगाएर नहिँड्नुहोला। खुद आफ्नो निगरानीमा मात्रै काम सफल हुन सक्छ, यो चाहिँ तपाईले नभुल्नुहोला है। तपाईका लागि यो सप्ताह शुक्रबार बढी अनुकूल देखिन्छ, शुक्रबार लाभदायक देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम, निर्णय, फैसला आदि गर्नु छ भने शुक्रबार गरेको राम्रो। शुभ रङ तपाईका लागि यो सप्ताहमा क्रिम कलर हुन आउँछ भने नियमित दुर्गा पूजा तथा दुर्गा चालिसा पाठ गर्न भने नभुल्नुहोला। नवरात्रको समय छ, दुर्गा पूजा त अपरिहार्य जस्तै देखिन्छ। यो कुरा पनि अथवा यो काममा पनि तत्परता देखाउनु भयो भने सप्ताह सुखद रहनेछ, तपाईको कल्याण हुनेछ मेरो प्यारे महोदय। अब पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकहरूले यो सप्ताह धनलाभ गर्न सक्ने योग देखिन्छ। मनका टेन्सन चिन्ताहरू दूर भएर जाने समय आएको छ। आफ्नो काममा आलस्यता भने नगर्नुहोला, आफ्नो काममा पुरा लगन लगाउनुहोला। मंगलबार यो साता बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यो साताको मंगलबार नै तपाईले गर्नु बेटर हुनेछ तपाईका लागि है। र सँगसँगै तपाईले बिहिबार पनि तपाईका लागि ठिकै देखिन्छ, बिहिबार पनि गर्न सक्नुहुन्छ। तपाईले यो सप्ताह आफ्नो खानपानमा उच्च सतर्कता अपनाउनु पर्ने अर्को कुरा देखिन्छ। अर्को काम भनेको आफ्नो खानपानमा ध्यान दिनै पर्ने देखिन्छ, किनभने तपाईको स्वास्थ्यमा गडबडी हुन सक्ने प्रबल सम्भावना देखियो। तपाईका लागि यो बैशाख 1 गते भित्रको समयमा शुभ रङ रातो हुन आउँछ भने तपाईले नियमित माता दुर्गाको पूजा आराधना गर्नुहोला र रातो पुष्प, रातो फुल दुर्गालाई अर्पण गर्नुहोला। समय र सप्ताह सुखद रहनेछ, वृश्चिक राशिको कल्याण हुनेछ। अब पालो धनु राशिको। धनु राशिका लागि यो सप्ताह अचानकको शुभ खबर प्राप्त हुन सक्ने सम्भावनाको योग देखिन्छ। टाढा कतैबाट शुभ खबर प्राप्त हुन सक्छ तपाईलाई। तपाईको आफ्नो काम खुद आफ्नो मेहनतले गर्नुहोला। कुनै दोस्रो व्यक्तिलाई आफ्नो काम गराउनु भयो भने तपाईको काम बिग्रियो भनेर बुझ्दा हुन्छ। अर्को कुरा, आलस्यता त्यागेर काम गर्नुहोला। आलस्यता बढेर जान सक्ने सम्भावना देखिन्छ, त्यस कारणले भन्दैछु आलस्यता त्याग्ने कोसिस हमेसा गर्नुहोस्। यो साता पनि तपाईका लागि बिहिबार बढी अनुकूल देखिन्छ। यो बैशाख 1 गते भित्र लाभदायक यात्राको योग पनि बनेको छ है। तपाईलाई कुनै लाभप्रद यात्रा पनि त्यस्तो अवसरमा तपाईका लागि जुर्न सक्छ। सकारात्मक भएर आफ्नो काममा सक्रिय रहन तपाईलाई सल्लाह भयो। करियरमा उन्नति प्रगतिकै समय छ। उन्नतिकै समय भएको कारणले आफ्नो करियरमा फोकस भएर अगाडि बढ्न जरुरी नै रह्यो। तपाईका लागि शुभ रङ पहेँलो हुन आउँछ भने नियमित दुर्गा माताको पूजा आराधना गर्नुहोला। बिहान साँझ उहाँको आरती अवश्य पनि गर्नुहोला। धनु राशिका जातकलाई यो सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण भएर जानेछ। धनु राशिपछि पालो मकर राशिको। मकर राशिका लागि यो सप्ताह व्यस्तताकै बावजुद पनि आफ्नो परिवारलाई समय छुट्याउन जरुरी देखिन्छ। ध्यान दिनुहोस् है, मकर राशिले आफ्नो परिवारका लागि समय दिन जरुरी छ। यो साता हैन कार्य जरुरी त छ नै, तर परिवारलाई समय दिन पनि एकदमै जरुरी छ। मैले भन्न खोजेको कुरा तपाईले बुझ्नुहोला। यो सल्लाह, यही सल्लाह तपाईलाई भयो र बिहिबार र शुक्रबार तपाईका लागि बढी अनुकूल देखिन्छ। यो सप्ताह कुनै महत्त्वपूर्ण कामकाज गर्नु छ, निर्णय गर्नु छ, फैसला गर्नु छ भने तपाईले बिहिबार अथवा शुक्रबार गर्नुहोस्। लाभदायक यात्राको योग पनि देखिन्छ यो सप्ताह तपाईका लागि। सपरिवार यात्रा तपाईले गर्न सक्नुहुनेछ। सपरिवार यात्रामा निस्केको पनि तपाईलाई अनुकूल होला। विशेष गरी सरकारी कामकाजबाट विशेष लाभको समय देखिन्छ यो साता। तर अर्काको भरमा काम जिम्मा लगाएर नहिँड्नु होला कतै पनि। र अपरिचितमाथि भरोसा तपाईका लागि धोका साबित हुन सक्छ। अपरिचितसँग सङ्गत गर्दा तपाईले धोका खान सक्नुहुन्छ, एकदमै ध्यान पुर्याउनु होला। शुभ रङ तपाईका लागि यो सप्ताहमा सेतो हुन आउँछ भने यो सप्ताहभरि माता दुर्गाको पूजा गरेर रातो फुल र नरिवल चढाउनुहोला। नवरात्रको समय छ। यो सप्ताहसँगै अगाडि भनेको वैशाख 5 गतेसम्म नवरात्रिको समय छ। त्यसकारण तपाईले नवरात्रभरि माता दुर्गाको पूजा पनि गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, रातो फुल र नरिवल पनि चढाउनु पर्यो। मकर राशिको सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण भएर जानेछ। कुम्भ राशिको पालो। कुम्भ राशिका लागि यो अप्रेल 13 भित्र कुनै पनि निर्णय अथवा फैसला अथवा काम गर्दा भावनामा बगेर चाहिँ नगर्नु होला है। ठुलो नोक्सानी परेशानी बेहोर्नु पर्ने हुन सक्छ। त्यसकारण भन्दैछु मैले तपाईलाई, तपाई आफू स्वयंले आफ्नो कार्यक्षेत्रमा सक्रियता जनाउनुहोला। भाग्यको साथ सपोर्ट कायम नै देखिन्छ मेरो प्यारे महोदय। पूरा लगनशीलताका साथ आफ्नो करियरमा फोकस हुन सल्लाह छ मेरो सज्जन वृन्दलाई। यो साता शुक्रबार बढी लाभदायक देखिन्छ। कुम्भ राशिले यो साता लामो दूरीको यात्रा नगर्नुहोला र कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ, कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने यो साता तपाईले शुक्रबार गरेकै राम्रो होला र लामो दूरीको यात्रा गर्न भएन र आफ्नो स्वास्थ्यमा पुरा ध्यान दिनुहोला। स्वास्थ्यमा गडबडी आदिको योग देखिन्छ। त्यसकारण भन्दैछु स्वास्थ्यमा ध्यान दिनु पर्यो, खानपान सही राख्नु पर्यो, खानपान ठिक राख्नु पर्यो। यो सप्ताहका लागि शुभ रङ केसरी रङ हुन आउँछ भने तपाईले यो नवरात्रभरि हरेक दिन दुर्गा चालिसा पाठ गर्नुभयो भने कुम्भ राशिको सप्ताह सुखद बित्नेछ। तपाईको भनेको कुम्भ राशिको कल्याण हुनेछ। कुम्भ राशिपछि पालो मीन राशिको। मीन राशिका जातकले यो हप्ताको शनिबार यानि कि 2081 साल बैशाख 1 गते अर्थात् अप्रेल 13 भित्र कार्य सफलताको योग देखिन्छ। आफ्नो कामकाजमा व्यस्त रहने समय आएको छ, तर तपाईले आफ्नो स्वभावमा उत्तेजना र क्रोधलाई कन्ट्रोल गर्नु भएन भने कामकाजमा पुरा नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। होसियार रहनुहोला। साथसाथै यो सप्ताह तपाईले खर्च कन्ट्रोल गर्न पनि जरुरी देखिन्छ। तपाईको अधिक खर्च देखिन्छ, त्यो कारणले मैले यो कुरा दोहोर्याएर भने यो सप्ताह तपाईलाई बिहिबार बढी अनुकूल अथवा बढी लाभदायक छ। कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने तपाईले यो सप्ताहमा बिहिबार गर्नुहोस्। कुनै पनि महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने पनि बिहिबार गरेको राम्रो हुनेछ। यो सप्ताहमा तपाईले अथवा मीन राशिले यो सप्ताह धैर्य भएर काम गर्ने र आफ्नो क्षमता बढाउने समय छ भन्ने बुझ्नुहोला। शुभ रङ तपाईका लागि पहेँलो रङ हुन आउँछ। सप्ताहभरि माता दुर्गाको पूजा आरती गर्नुहोस्, तपाईको अवश्यमेव कल्याण हुनेछ। यसरी यो सप्ताहको साप्ताहिक राशिफल मैले यहीँ ल्याएर सकेको छु। यो सप्ताहभरि नवरात्रको समय भएको कारणले नवरात्रको पूजा प्रार्थना आराधना त गर्न पर्यो नै, सँगसँगै सकारात्मक सोच र सकारात्मक कर्ममा तपाईँ अगाडि बढिरहनुहोस् भन्ने तपाईलाई शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अर्को साताको साप्ताहिक राशिफलमा तपाईसँग फेरि हाम्रो जरुर भेट हुनेछ। यो सप्ताहभरि माता दुर्गाको कृपा तपाईँ सबैमा बनिरहोस् भन्ने शुभेच्छासँगै अहिले यो भिडियोलाई यतै बिट मार्ने अनुमति मागे। जय होस्।